देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अन्यलपूर्ण स्थिति हुँदा हुँदै पनि 20 वर्षपछि स्थानीय चुनावको मिति तय गरियो वैशाख 31 गतेका लागि। त्यसको तयारी पनि लगभग सकिसकेको छ। यो पछिल्लो पटक आएर दुई चरणमा गर्ने कुरा आयो। त्यो दुई चरणको बिचमा पनि बजेट ल्याउने कुरा आइराखेको छ। जेठ 15 मा बजेट आउने र फेरि त्यसपछि स्थानीय चुनाव गर्ने कुरा पनि गर्दैछन्। यो दलहरूको यस्तो किसिमको जुन आचरण छ र यस्तो किसिमको गतिविधि छ, यो गतिविधिले यो देशलाई यो कता लान खोजिराखेको छ जस्तो लाग्छ तपाईँ?
अनि 20 वर्षसम्म के हेरिराखेको बसे उहाँहरू? अहिले त उहाँहरूको बाध्यता हो, यो संविधान कार्यान्वयन हुँदैन कि भन्ने डर छ उहाँहरूलाई। आफूले बनाएको जुन संविधान सबभन्दा कार्यान्वयन हुँदैन कि भन्ने डर छ। तपाईँ हामी सबै नेपाली मिल्यो भने त त्यो एक महिनामा हुने कुरो हो। कार्तिकमा गरे पनि हुन्छ नि, मङ्सिरमा गरे पनि हुन्छ नि, होइन, पुसमा गरे पनि हुन्छ। ल पुसमा त्यो पहाडी इलाकामा हिउँ पर्छ अरे, कार्तिक र मङ्सिरमा त हुनसक्छ नि। त सबैलाई डायलगमा ल्याएर सबैलाई चित्त बुझाउने खालको चाहिँ चुनाव विरोधी कोही पनि हुँदैन, चुनाव चाहन्छन्। 18 वर्षमा बहुदलीय व्यवस्था हेर्नुहोस्, बहुदलीय व्यवस्थामा कहाँ चुनाव भयो त? या सिंहदरबारमा तपाईँको चाहिँ जो संसदको चुनाव भयो, तर चाहिँ जो तपाईँको म स्थानीय चुनाव भएन, विहीन बनाए। विहीनको के बनाए? सर्वदलीय संहिता बनाएर चलाए, अंशबन्डा जस्तै बाँडेर खाए। त्यहाँ सारा चाहिँ गाविसको बजेट तपाईँको सर्वदलीय बैठक अरू जनताले पाएन। हजुरको जो जनताहरू चाहिँ जो तपाईँको के अरे सर्वदलीय बैठकमा थिएन, जुन जनता त्यसले योजनै पाएन। काङ्ग्रेस, एमाले, माओवादीको अंशबन्डा जस्तै गरेर त्यहाँका योजना खाए। अब अहिले उहाँहरूलाई हतारो किन भन्दाखेरि यो भोलि गएर माघ 7 गतेभित्रको डेडलाइनमा यदि चाहिँ त्यो पास भएन भने त यो सिस्टम नै भोलि गएर फेल हुन्छ कि भन्ने उहाँहरूलाई डर हो। त 47 सालको संविधान बनाउने को हो? यी काङ्ग्रेस, एमाले, माओवादी त्यति बेलाका जनमोर्चाले बनाएको संविधान हो। त्यो संविधान कसले च्याप्यो? उहाँहरूले च्याप्नु भयो। यो संविधान पनि उहाँहरूले च्याप्न थाल्नु भएको छ अहिले। यो संविधान चाहिँ जस्तै तपाईँको के अरे बालानन्द पौडेलको जुन प्रतिवेदन बन्यो, त्यो प्रतिवेदनमा के छ भन्नुहुन्छ, त्यसको म्यान्डेट छ 56 धारामा गाउँपालिका, नगरपालिका र के अरे संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, विशेष क्षेत्र चाहिँ जो को लागि एउटा आयोग गठन गरिनेछ। त्यो आयोगले एक वर्षभित्र प्रतिवेदन बुझाउनेछ। त्यो प्रतिवेदन बुझाएपछि त्यो लागू गर्नको लागि अहिले स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र हरायो भन्दाखेरि संविधान उल्लङ्घन कहाँबाट भयो भन्दाखेरि सत्तापक्षबाट भयो भन्दाखेरि त्यो के हो त? त्यसको पहिलो अब तपाईँको 22-23 वटा संरक्षित क्षेत्रहरू छन्, स्वायत्त क्षेत्रहरू छन् ती होइन, तिनीहरूलाई के भन्दा पहिलो तिनीहरूलाई चाहिँ छुट्याउनु पर्यो, त्यसपछि गाउँपालिका नगरपालिका चाहिँ जो बनाउनु पर्छ। तर त्यो भएन क्या, यहाँ सबैलाई सोलो डोलो गाविसमा हालिदियो। अब भन्दाखेरि त्यो त हरण भयो नि त, धारा 56 भाइलेट गर्यो। त्यो चाहिँ कसले गर्यो भन्दाखेरि काङ्ग्रेस र एमाले के अरे उसले चाहिँ त्यो माओवादीले गरे। किन भन्नुहुन्छ भने त्यसलाई चाहिँ बालानन्द अब त्यो आयोग खडा गरेर गरेको ओलीले, ओली सरकारले गरेको, त्यो चाहिँ जो भाइलेट भयो। हाम्रो भनाइ के भने अक्षरशः पालना हुनु पर्यो, संविधान विरोधी कोही पनि छैन, तर सबैलाई चित्त नबुझाएर सबैलाई चाहिँ जो के अरे चाहिँ वार्तामा नल्याएर उसका समस्या समाधान नगरेर अब तपाईँको एकैचोटि चाहिँ जो ल यो चुनावमा जानुपर्छ भनेर तानाशाही प्रवृत्तिमा चाहिँ गएको चुनाव त अब अहिले भर्खरै हेर्नुहोस्, अब आर्मी प्रयोग गरिदियो। अब संसारमा अब तपाईँको चाहिँ जो सरकारको भावना पवित्र भयो भने त आर्मी नै चाहिँदैन, पुलिस नै चाहिँदैन, स्वस्फूर्त ढङ्गले जनता भोट हाल्न जाने, आर्मी किन प्रयोग गर्ने? अब आर्मी प्रयोग गरेपछि हाम्रो एउटा पवित्र संस्था हो, त्यो संस्थालाई सबैले चाहिँ जो उ गरेका छन्। अब चुनावमा भाग नलिने जनताहरूले के गर्ने? एउटा कुरा नि, अब चाहिँ चुनाव भाग लिने जनतालाई उहाँहरूले सेक्युरिटी दिने भन्दाखेरि आर्मीमा पनि राजनीतिकरण हुन थाल्यो अब। त्यसैले आर्मीलाई चलाउनु हुँदैन। अब सिमाना मिचिया छ, नेपाली आर्मीहरू मजाले चुप लागेर बसिरहेछन्। हेर्नुहोस्, अब सिमाना यिनीहरूको काम के ब्ल्याक बक्स बोक्ने हो त आर्मीको? यिनीहरूलाई चाहिँ जो तपाईँको चाहिँ के अरे ब्यारेमा राखेर न चाहिँ जो काम छ। अब पुरा चाहिँ त्यो कालापानीमा भारतीय सेनाहरू परेड खेलिरहेछन्, यहाँ उनीहरू बेलायतमा चुनावमा लागिरहेछन्। यो के हो? राष्ट्रको चाहिँ जो सशस्त्र, जस्तै अस्ति तपाईँको गोविन्द चाहिँ जो गौतमको हत्या भयो, एउटा सशस्त्र पारीबाट एसएससी फोर्स आएर मारिदियो, हाम्रो आर्मी चुप लगाएर बसेको छ। आर्मीको चाहिँ त्यो म्यान्डेट छैन, ल सिमानाको रक्षा गर्ने उसको त छ नि, सशस्त्रको त छ नि, सशस्त्रले के हेरेर बसिरहेको? प्रतिकार गर्नु पर्दैन, प्रतिकार गर्नु पर्यो नि। अनि चाहिँ जो माफ माग्ने ऊ गर्ने त्यस्तो किसिमको चल्दैन। अब चाहिँ जो सिमाना टाइट हुनुपर्छ। सिमानामा अस्ति म महेन्द्र गएको, यति दुःख छ जनताहरूलाई, यस्तै व्यवहार गर्छन्। एउटा चाहिँ के त्यागी भन्ने एउटा चाहिँ इन्सपेक्टर थर्काइरहेको थियो त्यहाँ। महाकालीको चाहिँ जो तपाईँको फोटो खिच्न नपाउने, त्यहाँ हामी हिन्डुल गर्न नपाउने, अनि यस्तो किसिमको मित्रता हुन्छ।
कसले भारतको पक्षबाट थर्काएको हजुरलाई?
यो एसएसबी फोर्सको चाहिँ त्यहाँ को हुन्छ बस्छ नि त्यहाँ भन्सारमा सिमानामा।
हजुर, इन्डियन पक्षको होइन।
अनि अब महाकाली सन्धि अब अन्तर्राष्ट्रिय सीमा नदी हो नि, हाम्रो दुई देशको छ साझा नदी भन्ने पल्केर भने हामीले पनि त त्यहाँ जान पाउनु पऱ्यो, घुम्न पाउनु, हामीले पिक्चरै नलिदिने अरे, क्यामेरा तोडिने, यस्तो किसिमको चाहिँ के भने हेपा प्रवृत्ति। अब ठुलो देश भनेर उसको ठुलो सार्वभौमिकता, सानो देशको सानो सार्वभौमिकता, साना गरिबले चाहिँ बाँच्नै नपाउने संसारमा, ठुलो देशले जे पनि गर्न पाउने। अब अस्ति चाहिँ तपाईँको हेर्नु संविधान बनाउँदाखेरि त्यो 12 बजे सम्झौता गर्ने जुन दिल्लीमा भयो, त्यो सम्झौताको मसौदाकार जुन चाहिँ जो गर्ने हो त्यो श्यामशरण चाहिँ यहाँ आएर चाहिँ जो तपाईँको द्वारिका होटलमा बसेर मकाइका चाहिँ नेताहरूलाई लाइन लाएर ल यो गर्ने ऐसा गर्ने भनेर चाहिँ निर्देशन दिएर गयो भन्दाखेरि यो आन्तरिक मामलामा हस्तक्षेप होइन। अब तराईका जनताहरूले के भन्छन् भन्दाखेरि उहाँ चाहिँ जो पारी जान्छ इन्डियामा हामी यसो यसो गरेको पार्लियामेन्टमा छलफल हुन्छ, भारतको पार्लियामेन्टमा नेपालको संविधानको बहस हुन्छ, त्यो जायज कुरा हो। नेपालको पार्लियामेन्टमा चाहिँ त्यो बहस हुँदैन, भारतको पार्लियामेन्टमा नेपालका चाहिँ तराईका मागहरू सम्बोधन हुनुपर्छ भने बहस हुन्छ। यो भन्दाखेरि योभन्दा ठुलो हस्तक्षेप, नाङ्गो हस्तक्षेप अरू के हुन सक्छ? सबै गाइडेड छन्, यहाँ कोही पनि छैन। तपाईँको यो चाहिँ पुरा कस्तो छ भन्नुहुन्छ भने पुरा यो विदेशीहरूको चाहिँ यो एउटा क्रीडास्थल बनिसक्यो काठमाडौँ। एक दिन चाइनिज आउँछ, अर्को दिन चाहिँ जो भारतीय आउँछ, तेस्रो दिन युएसएको मान्छे आउँछ। भन्दाखेरि हाम्रो स्वाधीनता जुन हो, हाम्रो स्वाभिमान त्यो गुम्दैछ। हामी नेपाली भएर बाँच्न पाउनु पर्यो।
भनेपछि अहिले जुन अहिले हाम्रो देशमा जुन राजनीतिक दलहरूको उत्पत्ति भएको छ, यसलाई उत्पत्ति भन्छु मैले, किनभने जति नयाँ समय आउँछ त्यति नयाँ नयाँ पार्टीहरू पनि खुल्दै गरेका छन्, पुराना पार्टी पनि यथावत रूपमा रहिराखेका छन्, तिनीहरूले आफ्नो तानाशाहको व्यवस्था सञ्चालन गरि नै राखेका छन्। यो अवस्थालाई हेर्दाखेरि सबै लमसार नै परेको हो त भारतसित?
होइन, सर्वप्रथम निर्वाचन आयोगले जुन कुरा गर्यो पार्टी दर्ता गर्न दिने रे, चुनाव चिन्ह नदिने रे। सर्वप्रथम कुरा के हो भने जस्तो ऊ छ तपाईँको थ्रेसोल्डको कुरा छ, थ्रेसोल्ड हुनुपर्छ, तर यो त पहिलो संविधान बनेको पहिलो निर्वाचन हो नि। यो निर्वाचन आएको बाट आएको मत परिणामलाई हेरेर थ्रेसोल्ड लगाउने हो। सुरुमा तपाईँले परिवार नियोजन त गर्नु भएन नि। अब तपाईँले दल दर्ता गर्न दिने, अनि दल दर्ता गर्न दिइसकेपछि चुनाव चिन्ह दिने, अनि तपाईँको पार्टीको झन्डा दिने, अनि चुनाव चिन्ह नदिने भन्ने हुन्छ कहीँ संसारमा? त्यो चाहिँ के भने अन्याय हो। त्यो त परिवार नियोजन गर्न खोजेको, साना दलहरूलाई सिद्ध्याउन खोजेको। अब तीन दलको दादागिरी हो त्यो तीन दलको दादागिरी, किनभने भोलि साना दलहरू भएपछि एक सिटे, दुई सिटे, तीन सिटे आउँछन्, त्यसले चाहिँ जो उनीहरूलाई खाना बस्न दिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले के भन्दा सकेसम्म दल घटाउने नियतले चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको
यो अहिले नै आएर गर्नुपर्ने आवश्यकता थियो कि योभन्दा पहिल्यैदेखि यो लागू गर्नुपर्ने
होइन। थ्रेसोल्ड त हुनुपर्छ, तर के भन्दा अहिले त यो पुरानो संविधान होइन नि, त्यो नयाँ संविधान हो।
संविधान?
नयाँ संविधानमा जति दल खोल्छन्, घर घर खोल्छन् भने नेपालले 3 करोड दिनुपर्छ मेरो भने उनीहरू भागले दिनु पर्यो। त्यसपछि फर्केर आइसकेपछि जब चुनावमा चाहिँ मत परिणाम आउँछ, त्यो मत परिणामको आधारमा अनि यति भोट ल्याएको यति गर्ने भन्ने एउटा सवाल उठाउनु पर्ने। सुरुमै चाहिँ जो तपाईँको परिवार नियोजन गरेर 68वटा दलहरू त सडकमा छन्, तपाईँको चुनावमा भाग नलिन दिने। अब मधेसीहरू आफ्ना मागहरू पुरा नभएर चाहिँ भाग नलिन दिने, आदिवासीहरू आफ्ना मागहरू भाग नलिने रे। अब कसको लागि चुनाव गर्न खोजेको हो? नेपाली जनताको लागि यदि चाहिँ जो तपाईँको चुनाव गराएको हो भने सम्पूर्ण जनतालाई चुनावमा जाने, सबैका माग पुरा हुने, यस्तो किसिमको चाहिँ जो गर्नु पर्यो। अब यहाँ त के भने गोजीबाट यति हुन्छ यति हुँदैन यो हुन्छ भन्ने कुराहरू चाहिँ जो लिएर उहाँहरूले बहस गरिराख्नु भएको छ। त्यसरी त्यो बहसको निरर्थक बहस हो मेरो भनाइको होइन। फेरि सबैलाई चुनावमा जान दिनु पर्यो, सबैले चाहिँ जो के अरे माग पुरा हुनु पर्यो। अब हामी त के अरे एक वर्षदेखि आन्दोलनमा छौँ, खसान हुनुपर्छ भनेर चाहिँ माग उठाइरहेको छौँ। खसहरू आज 11 वर्ष भयो। मेरो भनाइ त छोटो छ, तपाईँहरूले यो देशको खसहरू आदिवासी हो भने आदिवासी भनिदिनुहोस्, आदिवासी होइन भने होइन भनिदिनुहोस्। अब आदिवासी हुनलाई त क्राइटेरिया छ। 2058 सालको तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बनिएको छ, त्यो प्रतिष्ठानमा 59वटा जातिलाई आदिवासीमा सूचीकृत गरेको छ। जो हामी हजारौँ वर्षदेखि बसेका मान्छेलाई त्यो हामीलाई चाहिँ आदिवासीमा सूचीकृत गरेका छैन। त्यो पहिचानको मुद्दा उठिसकेपछि 11 वर्ष भयो हामीले चाहिँ पहिचान, हामीलाई पहिचान दियो भन्दाखेरि हाम्रो पूर्व सुन्न हुँदैन। अब हामीलाई प्रजातन्त्र आएको हो कि लोकतन्त्र आएको हो कि गणतन्त्र आफै बुझ्नुहोस्।
यही भयो निरङ्कुशता भनेको। कुनै हेलिकप्टर हात्ती चढेर घोडा चढेर आउने होइन, यही हो निरङ्कुशता भनेको। त्यसो सुनवाई हुनुपर्छ, मेरो भनाइ त्यो हो।
अब अहिले जुन नागरिकताको विषयमा कुरा आइराखेको छ, मधेसी मोर्चाले जुन उठाइराखेको छ अङ्गीकृत नागरिकताको बारेमा र संविधान संशोधनका कुरा र यो भाषाका कुरा, राष्ट्रिय भाषा र बोलीचालीको भाषा, तराईमा जुन किसिमको जुन भारतीय भाषालाई पनि प्राथमिकता दिने भन्ने कुराहरू आइराखेको छ, यसलाई सबैलाई एकै ठाउँमा राखेर हेर्नुपर्दा र अहिले स्थानीय चुनाव नजिक आउँदै गर्दा संविधान संशोधन अहिलेको आवश्यकता छ।
संविधान त आवश्यकता छ, तर त्यतिले मात्र पुग्दैन, फेरि विद्रोह हुन्छ। किनभने मैले भन्नु सबभन्दा झगडाको बिउ सरकारले आफैले गरेको छ। राज्य पुनर्सञ्चयको रिपोर्ट बनायो, 10 + 1 प्रान्त दिने भन्यो, बनाएर 8 बनायो, त्यसपछि 6 बनायो, त्यसपछि 7 बनायो, त्यहीँनिर मिस्टेक भएको। अनि गिरिजाप्रसाद कोइरालाले के गर्यो भने 63-64वटा तपाईँको ऊ छ, सबैसँग सिग्नेचर गरेको छ क्या, म यो थरुवट दिन्छु, म मगरा दिन्छु, म लिम्बुवान दिन्छु, म खम्बुवान दिन्छु, म नेवा प्रदेश दिन्छु, म चाहिँ मधेस प्रदेश दिन्छु, स्वायत्त दिन्छु भनेर सम्झौता गरेको छ। अब त्यति बेलाको चाहिँ अन्तरिम सरकारले एउटा सहमति गरेको छ, सम्झौता पत्र गरेको छ। अब त्यो सम्झौता लागू होस् भन्ने उहाँहरूको चाहना हो, होइन? अब भाषाको सवालमा जहाँसम्म हो, भाषा सबैले भाषा आफ्नो भाषामा पढ्न पाउनुपर्छ। एउटा विश्वविद्यालय खोलिदियो भइहाल्यो नि, सबै भाषा पढ्ने एउटा विश्वविद्यालय 122-23वटा चाहिँ जो भाषा छन् त्यो सबैले आफ्नो भाषामा चाहिँ जो लेख्ने पढ्ने चाहिँ स्वतन्त्रता भइहाल्यो। तर अब भाषा, अब हिन्दी भाषा चाहिँ जहाँसम्म हो, त्यो हिन्दी भाषा हुन त भारतमा नेपाली भाषा पनि हेर्नुहोस् मान्यता दिएको छ भारतले, भारत सरकारले मान्यता दियो, तर नेपालमा हिन्दी भाषा भन्दा पनि भोजपुरी, मैथिली, होइन, अवधि यस्तो भाषाहरूलाई चाहिँ हामीले चाहिँ इङ्ग्लिस त गर्ने हो। तर उहाँहरूको भनाइ के भने हामीले भाषा हाम्रो अब अङ्गीकृत नागरिकताको सवालमा जहाँ भन्नुभयो, उहाँहरूको चाहिँ एउटा लजिक के छ भने, मधेसी दलहरूको लजिक के छ भन्नुहुन्छ भने, जस्तै हामी दार्चुलाका मान्छेले धारचुला बिहा गर्छौँ, अब त्यसले नागरिकता पाउने कि नपाउने, अङ्गीकृत नागरिकता पाउने। जस्तै अब लिम्बूहरूले, अब राईहरूले त्यहाँ चाहिँ जो दार्जिलिङमा बिहा गर्छन्, भारत मुलको बिहा गर्छन्, अथवा एउटा नेपालीले चाहिँ जो विदेशमा गएर बिहा गर्छ, उसले चाहिँ जो आफ्नो वंशजको नागरिकता त्यागिसकेपछि त्यो देशको नागरिकता पाउनु पर्यो भन्ने उहाँहरूको भनाइ। राज्यको भनाइ के हो भन्दाखेरि होइन, तुरतुको तुर कहाँ हुन्छ यो त, के भने कुनै देशमा 5 वर्ष, कुनै देशमा 6 वर्ष, कुनै देशमा 10 वर्षसम्म छ यो, अब 7 वर्ष छ, कुनै ठाउँमा चाहिँ देश देशको कानुन हुन्छ।
भारतमा 7 वर्षको
उहाँहरू त आएको दिनमा बेहुली भएको दोस्रो दिनमा चाहिँ नागरिकता पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ माग छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अङ्गीकृत नागरिकता वंशजको अङ्गीकृत नागरिकता त खारेज गरिदिए पनि हुन्छ, दिँदै नदिए पनि हुन्छ। जस्तै यही किसिमको चाहिँ जो खुला सिमाना रहिरहने हो, अब हरेक 10 वर्ष जनगणना हुँदै जाने हो भने त यहाँ अङ्गीकृतको कखडा हुन्छ। यो त 10 वर्षमा नागरिकता चाहिँ जो दिनुपर्ने हुन्छ, अनि 10 वर्षमा 5 वर्षमा चुनाव हुन्छ, अनि आउँदै चाहिँ जो भोटर लिस्टमा नाम राख्दै मेरो त पहिलेदेखि थियो, ल मलाई नागरिकता चाहियो भन्दै जाने हो भने त यो देश त 1 अरब 25 करोड भएको जनसङ्ख्या भएको भारत, 1 अरब 30 करोड जनसङ्ख्या भएको करिब चाहिँ चाइना, त्यसको बिचमा सानो देश, अब त्यस्तो विशाल जनसङ्ख्या, उनीहरूको 0.5 मात्र चाहिँ यो यहाँ माइग्रेट भयो भने के हालत हुन्छ नेपालको? हामीहरू त अर्बमा मात्र पर्छ भोलि गएर नेपालीहरू। त्यसैले यो कुरा समयमा बुझ्नुपर्छ। बोर्डर रेगुलेट गर्नु पर्यो, बोर्डरमा वैज्ञानिक रेखाङ्कन हुनु पर्यो, एक किसिमको पास हुनु पर्यो। संसारमा कहीँ पनि छैन यस्तो देश जहाँ खुला सिमानाबाट आवजावत गर्न पाउने, कहीँ पनि छैन। सार्को कन्ट्री हेर्नुहोस्, सार्को कन्सेप्ट हेर्नुहोस्, श्रीलङ्कामा जाँदाखेरि चाहिँ जो भिसा लाग्छ, पाकिस्तानमा गए भिसा लाग्छ, मालदिप्समा गए भिसा लाग्छ, बङ्गलादेश गए भिसा लाग्छ, भुटान गए भिसा लाग्छ, अनि नेपाल र भारतको खुला सिमाना छ। त्यसले गर्दाखेरि यो देश बिस्तारै बिस्तारै के भन्दाखेरि बिस्तारै चाहिँ जो यो के अरे भुटानीकरण, सिक्किमीकरणतिर उन्मुख हुन्छ। त्यसै गऱ्यो भने, त्यसैले अहिले समयमा बुझ्ने हो भने अब भारतमा बस्ने जुन, अब तराईमा बस्ने जुन, तराईमा बस्ने, मधेसमा बस्ने जुन हाम्रा दाजुभाइ हुन्, उनीहरू भूमिसँग आएका हुन्, सुगौली सन्धिबाट हिँडेर आएका हुन्, त्यो पछाडि थपेका अङ्गीकृत हुन्, त्यति बेला भूमिसँग आएका हुन्। जस्तै अब कञ्चनपुर कैलाली तपाईँको 1800 चाहिँ जो के अरे 60मा त्यो चाहिँ जङ्गबहादुरले चाहिँ जो फिर्ता ल्याएको हो, नयाँ मुलुक हो होइन, त्यसमा बसोबास गर्ने भूमिसँगै आएका हुन् तिनीहरू, त्यहाँ बसोबास गर्ने। त्यस्तै यिनीहरू चाहिँ यो के अरे यो जुन पूर्वी खण्ड छ त्यो पनि भूमिसँगै आएको। अब भूमिसँग आएका मान्छे, उति बेला आएका मान्छे यिनीहरू वंशजको नागरिकता हुन्, त्योभन्दा पछि थपिएका मान्छेहरू के अङ्गीकृत हुन्। अब अङ्गीकृतहरूको बोलबाला भयो नेपालमा। त्यसैले नेपालको खुकुलो नीति छ। अब पहाडी समुदायको एउटा सिडिओ जान्छ, एउटा सिडिओले के गर्छ, त्यहाँको सिडिओ त ऊ हो नि, नागरिक दिने त सिडिओको सिग्नेचर चाहियो नि। अब उसले के भन्दाखेरि पुरा सिग्नेचर गरेर एउटा गाविस तिनजना नेपाली, तिनजना के अरे मधेसका नेपालीले सिफारिस गरेपछि नागरिकता दिन्छ, गावि वडाको सिफारिस गरेर को थाहा हुँदैन नि उसलाई। अब यहाँ आएर के भन्छ भन्दाखेरि अब अङ्गीकृत नागरिकता भने त्यो दिने त को पहाडी सिडिओ हो नि, मधेसको सिडिओ दिएको होइन, सबै पहाडी सिडिओ। उसले पैसा खान्छ, 1000 2000 5000 10,000 पैसा खान्छ, भ्रष्टाचार गर्छ, यहाँ गर्छ। अनि अब तराईमा चाहिँ जो सिमाना अतिक्रमण छ, सन्धिहरू जति भएका छन् सबै यिनीहरूले गरेका हुन्। सुगौली सन्धि गर्ने को चन्द्रशेखर उपाध्याय, जो कोशी सम्झौता गर्ने को तपाईँको मातृका प्रसाद कोइराला, गण्डक सम्झौता गर्ने बीपी कोइराला, टनकपुर सम्झौता गर्ने गिरिजा प्रसाद कोइराला र चाहिँ हाम्रो शेरबहादुरजी। अहिलेसम्म टनकपुरको चाहिँ जो कुनै उयो भएको छैन। 150 क्युसेक पानी हिउँदमा, 1000 बर्खा, कति करोड 7 करोड युनिट बत्ती चाहिँ जो झिलिमिली बनाउने भनेर भन्दै अहिले न एक युनिट न त्यहाँ पानीसम्म अहिले त हेरेर आएँ अस्ति हजुरको, न केही छ, पुरा चाहिँ उबड खाबड छ। उनीहरूले मजाले त्यो हराभरा गरेर पुरा चाहिँ ड्याम बनाएर भारततिर लगाएको छ, यिनीहरू हेरिरहेको छन्। अहिले भर्खर कर्णालीमा तपाईँको सम्झौता भयो, कर्णालीका जनतालाई सोध्नु पऱ्यो नि, तपाईँको जनतालाई नसोधेर, त्यहाँका आदिवासीलाई नसोधेर, त्यहाँका जनतालाई नसोधेर भट्टाभट केन्द्रमा बेच्दै यिनीहरू संविधान बनाउन आएका, नदी बेच्न आएका। त्यसैले राज्य सत्ता नै क्लियर छैन मेरो भनाइको मतलब। यिनीहरूको सबभन्दा समस्या राज्य सत्ताको के देखाएको छ भन्दाखेरि दिल्ली जाने, चाकरी गर्ने, मलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो भने निवेदन हाल्ने, दिल्लीबाट एयरपोर्ट हाल्छ राष्ट्रवादी कुरा गर्ने, यो त भएन नि। महासचिव कहिले पनि गएन विदेश, कहिले पनि गएन, सबै राष्ट्र प्रमुखहरू त्यही हाम्रो नेपालको लागि चाहिँ काम गर्ने को हो। त्यसैले यो मधेसमा भएका दलहरूले नेपाल प्रस्त हुनु पर्यो, नेपालीहरू चाहिँ जब काङ्ग्रेस, एमाले, माओवादी नेपाल प्रस्त हुनु पर्यो, हिमाल प्रस्त हुनु पर्यो, तराई प्रस्त हुनु पर्यो, भारत प्रस्त होइन।
हवस्, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरा आफ्ना विचारहरू तपाईँको चाहिँ यो लोकप्रिय लाइट नेपाल .com मार्फत आफ्नो चाहिँ के अरे भनाइ जनतामा प्रस्तुत गरिदिनु भएकोमा मलाई तपाईँहरूप्रति आभारी छु। हस् त, नमस्ते।